आज हामी महत्त्वपूर्ण प्र्याक्टिकल विषयलाई हामी हेर्नेछौँ। परमेश्वर तपाईसँग पहिलो पटक बोल्दै गर्दाखेरि कस्तो प्रकारको आवाज आउँछ त्यो विषयमा आज हामी चर्चा गर्नेछौँ र विशेष गरी परमेश्वरले मेरो जीवनमा पहिलो इन्काउन्टर कसरी भयो त्यो विषयलाई पनि म तपाईँहरू बिचमा अलिकति पस्ट्याउन चाहन्छु। जब सामुएलको जीवनलाई जब तपाईँले हेर्नुहुन्छ भने सामुएलसँग जब फर्स्ट पटक पहिलो पटक जब परमेश्वर बातचित गर्नुभएको छ अनि उनीले भनेको छन् म यहीँ छु, हाजिर छु। तर उनले जब त्यो आवाजलाई सुन्छन्, सामुएल भनेको आवाजलाई सुन्छन् अनि उनले हजुर म यहीँ छु भनेर खुर्र दौडेर एली कहाँ जान्छन् है। यसको मतलब उनले त्यो परमेश्वरको पहिलो पटक आवाज सुन्दै गर्दाखेरि उनले मानिसको जस्तो एलीको आवाजमा उनले सुने, तर वास्तवमा त्यो परमेश्वरको आवाज थियो। जब म तपाईँलाई भन्न चाहन्छु, जब म पहिलो पटक परमेश्वरको आवाजलाई मैले गाडी चलाउँदै गर्दाखेरि, बाटोमा हिँड्दै गर्दाखेरि मैले पहिलो पटक परमेश्वरको आवाजलाई सुने, त्यो आवाज यही नै थियो कि तँलाई बनाउने र तँलाई बचाउने परमेश्वर म हुँ, जा भोलिदेखि चर्च भनेर हपार्नु भएको आवाज। अनि त्यो कुन इन्टेन्सनले कस्तो प्रकारले परमेश्वर बोल्नुहुन्छ, एउटा कुरा म छोटो उदाहरण तपाईँलाई दिन चाहन्छु। त्यो मसँग कसरी किन बोल्नु भयो त, म अन्य जाति हुँदाखेरि परमेश्वर त्यसरी किन बोल्नु भयो त भन्दाखेरि वास्तवमा मैले परमेश्वरको आवाजलाई पर्खेको थिएँ। यदि तपाईँ साँचो जिउँदो परमेश्वर हुनुहुन्छ भने मसँग बोल्नुहोस्, बल्ल म चर्च जानेछु। तपाईँलाई थाहा छ। अनि यदि तपाईँको जुन इन्टेन्सनले तपाईँ परमेश्वरको आवाजलाई सुन्न तयार हुँदै हुनुहुन्छ त्यही प्रकारले परमेश्वर बातचित गर्नुहुन्छ है। अब कुनै उद्देश्य तपाईँको छ होइन, अथवा उद्देश्य छैन भने पनि परमेश्वर बातचित गर्नुहुन्छ। यदि तपाईँको सम्बन्ध परमेश्वरसँग दैनिक राम्रो छ अनि दैनिक रूपमा परमेश्वरको उपस्थितिमा हिँडिराख्नु भएको छ भने उहाँ बोल्नुहुन्छ है। म तपाईँलाई उत्साह दिन चाहन्छु, थुप्रोचोटि हजारौँचोटि परमेश्वर मसँग बातचित गर्नुभएको छ, तर पहिलो पटक बातचित गर्दै गर्दाखेरि त्यति बेला पनि मैले तर परमेश्वरको आवाजलाई सुने, म क्लियर छु, तर सुन्दाखेरि चाहिँ मान्छेले बोलेको जस्तो, मान्छेले हपारेको जस्तो, तर मान्छेको स्वभावमा चाहिँ थिएन, एकदम प्रेममा थियो त्यो आवाज है। यसकारण म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले परमेश्वरको आवाजलाई कहिलेकाहीँ सुनेर पनि तपाईँले परमेश्वरको आवाजलाई डाइरेक्ट सुन्दै गर्दाखेरि पनि तपाईँले हुनसक्छ त्यो आवाज परमेश्वरको सुन्दै गर्दा पनि तपाईँले नचिनेको हुनसक्छ। यसकारण परमेश्वरको आवाज आउँदै गर्दाखेरि कहिलेकाहीँ मान्छेको आवाजमा पनि आउन सक्छ। तपाईँ कसरी बुझ्न सक्नुहुन्छ परमेश्वरलाई, कसरी तपाईँ पछ्याउन सक्नुहुन्छ, त्यही अनुसारले परमेश्वर बातचित गर्न थाल्नुहुन्छ। मेरो प्रिय, म तपाईँलाई भन्न चाहन्छु कि परमेश्वर तपाईँ अहिले पनि तपाईँसँग बातचित गर्नुहुन्छ। जब तपाईँले हेर्नुहुन्छ भने यूहन्ना 10:27 भन्छ, मेरो भेडाले मेरो आवाजलाई सुन्छन् र म तिनीहरूलाई चिन्दछु। यसकारण परमेश्वर आज पनि तपाईँसँग बातचित गर्नुहुन्छ र आज पनि तपाईँलाई परमेश्वरले राम्रोसँग चिन्नुभएको छ। प्रभुले तपाईँलाई प्रशस्त आशिष दियो। यदि तपाईँले परमेश्वरको साँचो रीतिले आवाजलाई सुन्न चाहनुहुन्छ र अगाडि बढ्न चाहनुहुन्छ भने मेन तपाईँले एउटा प्रार्थनालाई तपाईँले सुधार्नुपर्ने हुन्छ, घन्टौँ प्रार्थना गर्नुपर्ने हुन्छ। दोस्रो भनेको प्रार्थना सँगसँगै तपाईँले आज्ञा पालन, आज्ञाकारिताको जीवन जिउनुपर्छ, पवित्रतामा जिउनुपर्छ, किनकि पवित्रता बिना कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। यसकारण म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि यो भिडियो तपाईँले हेरेर तपाईँलाई निश्चय नै तपाईँ आशिषित हुनुभएको छ। तपाईँले सेयर गरिदिन सक्नुहुन्छ, लाइक, कमेन्ट, सेयर अनि अरू व्यक्तिहरूमा तपाईँ पुर्याइदिन सक्नुहुन्छ। प्रभुले तपाईँलाई प्रशस्त आशिष दियोस्। God bless you.